बेपत्ता 3 वर्षीय बालकको शव खोलामा भेटियो।
नमस्कार, म तेजेन्द्र विश्वकर्मा। मेरो युट्युब च्यानल तेजेन्द्र बिसी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। साथै तपाईहरूलाई नयाँ अपडेटहरू आउनलाई सजिलो होस्। अब लागौँ समाचारतिर।
बाराको जितपुरसिमरा उपनगरपालिकामा 7 शान्ति टोलबाट 10 दिनअघि बेपत्ता भएका 3 वर्षीय अंश चौधरीको शव शनिबार खोलामा फेला परेको छ। बारा पर्साको सिमानामा पर्ने कियासोती खोलामा तैरिएको अवस्थामा शव भेटिएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। मामा घरमा बस्दै आएका रितेश चौधरीका छोरा अंश माघ 7 गते बिहान 5:30 घरबाट निस्केका थिए। विद्यालय जाने बालबालिकाहरूसँगै जितपुर बजारसम्म पुगेको सीसीटीभी फुटेजमा देखिए पनि त्यसपछि उनी बेपत्ता भएका थिए। स्थानीयले खोलामा तैरिएको शव देखेपछि प्रहरीलाई खबर गरे। प्रहरी उपरीक्षक सन्तोष तमाडका अनुसार घटनास्थल पुगेर शवको पहिचान गर्दा बेपत्ता बालककै भएको पुष्टि भएको हो। खोलाबाट शव निकालेर उनका बुबाआमा पहिचान गराउँदा उनीहरूले आफ्नै छोराको शव भएको पुष्टि गरे। प्रहरी उपरीक्षक तमाडले भने, बालकको मृत्यु खोलामा डुबेर भएको हो वा अन्य कुनै कारण रहेको छ भन्नेबारे पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै जानकारी दिने प्रहरीको भनाइ छ। अंशका आफन्तहरूले जितपुर बजारसम्म देखिएको बालक कसरी खोलासम्म पुग्यो भन्नेबारे गहिरो अनुसन्धान गर्न माग गरेका छन्। रौतहट जिल्लाको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 1 गागाहा प्रिया घर भएका अंशका बुबा परिवार सहित ससुरालीमा बस्दै आएका थिए। बालक हराएको खबर समयमै प्रहरीलाई दिए पनि खोजी कार्यमा ढिलाइ हुँदा अहिले शव भेटिएको भन्दै अंशकी आमा अञ्जली जयसवालले गुनासो गरेकी छिन्।